घटना नम्बर 1, प्रधानमन्त्रीको अफर नमान्दा संसदीय छानबिन समितिदेखि हिरासतसम्म। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले र रासपा सरकारमा गए। रासपा सरकारमा गएको केही दिनमा नै नेपाली काङ्ग्रेसका नेताहरूले रवि लामिछानेलाई विभिन्न माध्यमबाट प्रधानमन्त्रीको अफर गरेका थिए। उक्त कुरा रासपाको उपसभापति स्वर्णिम वाग्लेले सदनमै खुलासा गरेका थिए।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
स्वयं लामिछानेले पनि यही कुरा दोहोऱ्याएका थिए।
म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँ।
त्यति मात्र होइन, हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काङ्ग्रेसले राति राति रवि लामिछानेलाई प्रधानमन्त्री बनिदेऊ भन्ने दिउँसो संसदमा विरोध गर्ने गरेको बताएका थिए। यो सुन्नुहोस्।
नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस?
साथै तत्कालीन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको आफूले देखेको सुनेको नै बताए।
त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ।
तर काङ्ग्रेसको प्रस्ताव नमानेपछि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाइ नहुने र उनको राजनीति नसिद्धाई नहुने निष्कर्षमा काङ्ग्रेसका युवा नेताहरू नै पुगेको देखिन्छ। यसका पछि केही कारण थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेले नेपाली काङ्ग्रेसका उपसभापति प्रकाशमान सिंहको परिवार जोडिएको बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धानका लागि फाइल खोल्नु, टिकापुर जग्गा प्रकरणको फाइल खोल्नु, भुटानी शरणार्थी प्रकरणको अनुसन्धान काङ्ग्रेस नेतृत्वप्रति सोझिनु लगायतका कारणहरू थिए। यो कुरा तत्कालीन प्रधानमन्त्री प्रचण्डले बारम्बार दोहोऱ्याउँदै आएका छन्।
यो सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
साथै हालका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रचण्ड र रविको सरकारले नेताहरूलाई ज्ञानेन्द्रले जसरी जेल हाल्न खोजेपछि सरकार परिवर्तन गरेको खुलासा गरे। यो पनि हेर्नुहोस्।
पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लगाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं। कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायो, संयुक्त सरकार।
यसको नतिजा स्वरूप सरकार ढल्यो। रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ मात्रै परेनन्, राजनीतिमा आएको 2 वर्षमा उनीमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो राजनीतिक भविष्य नै रोक्न सक्ने मुद्दा हालियो।